र साथीहरू, यो भिडियो चाहिँ हिजोको, हिजो जुन हाम्रो गाडी ब्रेक फेल भएको थियो र बाटोमा जाँदाखेरि है, र के के चाहिँ भएको रहेछ भनेर यहाँ फिटरलाई आज देखाउँदाखेरि चाहिँ, मेरो हस्बेन्डले देखाउँदाखेरि चाहिँ यहाँ खोलेर अब भन्नुहुँदैछ है उनीहरूले चाहिँ अन्त के ल्याउनु पर्ने है र के चाहिँ फेर्नु पर्ने भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। र त्यही आधारमा चाहिँ अब हामीले फेरि कालिम्पोङबाट चाहिँ त्यही सामान चाहिँ मगाउनु पर्ने भयो है।
यहाँ देखिए दाजु, ये जो है ये बहुत इसमें स्पेस बहुत कम है, ठीक है, और इसमें स्पेस बहुत ज़्यादा है, इसलिए ये नहीं मिल रहा है, ये ड्रम नहीं लग रहा है, ठीक है। ये वैन का है, ये देखिए इसमें भी अल्टर है, देख रहे हैं ये, इसलिए ऐसा वाला भेजाइए,
ऐसा वाला।
ऐसा वाला। और यहाँ स्पेस देख लीजिए, ये बहुत लंबा स्पेस है, देख रहे हैं, ये नहीं मिल रहा है।
हिजो ब्रेक फेल भएको चाहिँ यही है।
शुरू से बनाते तब ना।
र जसको इको गाडी छ उहाँहरूले पनि एकदमै जान्नुपर्ने रहेछ है यो चाहिँ। अब यहाँ सबै खोलखाल गरेर बनाइदिनु हुँदै रहेछ है। म त गइनँ र मेरो हस्बेन्ड जानुभएको थियो।
पड़ेगा, चलिए लग जाएगा, हटाइए।
र हेर्नुहोस् है साथीहरू, हिजो हाम्रो गाडी बिग्रेको थियो होइन, मैले तपाईँहरूलाई हिजो हालेको थिएँ भिडियो ब्रेक फेल भयो भनेर, र के कारणले भएछ र आज गाडी बनाएर आएको छ, हेर्नुहोस् ल, तपाईँहरूले देखाउँछु है के कारण के के चाहिँ बिग्रेको रहेछ भनेर।
यस्तो भएको रहेछ हौ।
र यत्रो सामानले गर्दा पनि यस्तो हुन्छ साथीहरू, मलाई देखाउनु ल्याएको।
खै के हो यो चाहिँ?
यी यस्तो हुँदो रहेछ।
कराई जस्तो खै
यी यही बिग्रेको।
के ए त्यो पछाडि बज्दै थियो नि किरिङ किरिङ भएको चाहिँ।
अँ यही यही रहेछ कि यस्तो खाएर क्या, यसरी बजेको रहेछ यी।
ए
हो।
यो चाहिँ पहिल्यै फेर्नु पर्दैछ,
के थाहा भयो हामीलाई पनि होइन, अब यस्तो हुन्छ भनेर के होइन थाहा भएन।
धागोहरू पनि हुँदो रहेछ।
यो बकेट पल्टेको भने चाहिँ यही हो। त्यो हिजो ब्रेक गरेर ब्रेक फेल भएको भने चाहिँ यही हो, यही पिस्टन हो।
ए म चाहिँ सम्झेँ कि तपाईँले चाहिँ ए यसले गर्दा रहेछ, म चाहिँ सम्झेँ कि यत्रो बकेट पो पल्टेछ।
होइन
ए यो मात्रै हो, यो मात्रै फेरेको कि फेऱ्यो?
यहाँ फेरि
हेरौँ।
फेरि हो, पिस्टन भन्छ यसमा हो। अन्त यो ड्रम पनि फेरि यो चाहिँ
यो चाहिँ कहाँको ड्रम हो?
यो पनि माथिल्लोपट्टि हो, यो तल्लोपट्टि, यो माथिल्लो।
दुइटै फेरेको?
यो त लाइनिङ ठिकै थियो र पनि यो पनि ठिक हो, खाएको छ
ए यो लाइलिङ काम लाग्दैन लाइलिङ?
कहाँ लाग्छ त्यो ख्यार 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 गरेर लागेको चाहिँ यही हो।
ए यसमा लागेको रहेछ नि त है। अन्त
यस्तो हुन्छ,
ए हो, यो चाहिँ के हो?
यस्तो हुन्छ, यसमा चाहिँ नयाँ नयाँ हुन्छ।
यसकै हो? ए त्यो लाइलिङ भन्ने।
यहाँ हुन्छ।
कति लाग्यो?
टोटल 6000 6500 जस्तो लाग्यो हो। अनि तिम्रो फिटरलाई चाहिँ 500 रुपियाँ हो, 230 रुपियाँको यसमा दिएँ। अन्त त्यो ब्रेकवाला के के जाति किनेको
8000 जस्तो गयो।
त्यस्तै पर्छ होला।
दसैँ मान्ने पैसा गएछ है भनेपछि नेपाली हाम्रो लु है दसैँ छैन अब, दसैँ मान्ने पैसा चाहिँ यसमै गयो गाडीमै। झुकझुक हुनुभन्दा चाहिँ तर बनाए राम्रो भयो है।
हो त्यस्तो हुनुहोस् मालिक भनेको चाहिँ ल्याङ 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 गर्नु हुँदैन।
ल्याङ ल्याङ मुई ल्याङ ल्याङ गरेन भने त के हो त्यो चाहिँ?
यही हो पल्टेको, यही हो मेन। मैले बकेट पल्टेको भनिनँ, यो चाहिँ बकेट हो, यो बुट बकेट भन्छ यसलाई।
अँ म त यत्रो बकेट हुन्छ सोचेको थिएँ नि त,
कहाँ यो चाहिँ यस्तो पल्टेको, यो यी जम्मै बिग्रेको।
यत्रो बकेट हुँदो रहेछ यहीँ। म चाहिँ सम्झेको थिएँ यत्रो बकेट सोचेको थिएँ। उता कुनै के पनि झऱ्यो।
खै
ल होस् अब राम्रै भयो, अब गाडी त बन्यो, ठिकै छ।
यस्तो भएको रहेछ नि त, हेर नि यहाँ खाएर।
त्यो पहिल्यै याद गर्नुपर्ने नि अब, त्यो किरिङ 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 हुँदै त्यो बज्थ्यो त अन्त बेला बेला।
त्यही त अब के थाहा अब यस्तो हुन्छ भनेर बज्थ्यो कि मैले चाहिँ सम्झेँ अगाडिको ब्रेक लाइनिङ बज्यो भन्दै फेर्दै चलाउँदै गर्दै थिएँ नि त। फेरि अगाडिको फेर्ने साथ बज्न छोड्थ्यो नि त।
हुनु त मिसिनेरी चिज कहाँ थाहा हुन्छ त है।
ल मेरो गाडी बन्यो भइगयो नि त अब।